एकचोटि हेर त यहाँ चिसोले अहिलेको अहिले। आमामा, ओ मजाले फुलेको छ। सेवार गर्दै बोजूलाई खानेकुरा दिइ पाइहालेँ। बिजोग हेर्नु यहाँनिर। वा। Hello everyone, welcome back to my channel Asha Rai Angul channel. हजुरलाई धेरै धेरै स्वागत छ। अनि हेर्नुहोस् है, आज चाहिँ म बाटोदेखि नै हजुरहरूलाई भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ हामी यहाँ घुम्न जान आँटेको। पापा छोरा चाहिँ उहाँ हुनुहुन्छ, हेर्नु न, यहाँ जिस्केको जिस्के छ। अनि आज चाहिँ पानी 3 दिन परेर चाहिँ आज अलिक रहेको छ। अनि आज चाहिँ हामी साकुरा घुम्न जान आँटेको। अब हेरौँ, यहाँदेखि बस स्ट्यान्ड लाग्ने रहेछ, अनि त्यहाँसम्म चाहिँ हिँड्नुपर्ने छ। अनि आउटफिट अफ the day पनि देखाउन पाइएन, नानीले ग्याङ ग्याङ गरेर है। अनि आफ्नो चाहिँ आउटफिट अफ the day यस्तै छ जाडोले गर्दाखेरि। जाउँ अब। हेर्नु न, यहाँ पनि कस्तो मजाले फुलिरहेको छ है, टक्कसँगले। साथीहरू, जति राम्रो बन्छु, जति ड्रेसअप राम्रो गर्छु भन्न पनि पाइँदैन। यहाँ हेर्नु, कपाल बाँधेको छु, जुल्फो, जति राम्रो बन्छु, जति राम्ररी हिँड्छु भन्न पनि पाइँदैन। भारी बोक्नु परेको छ भरिया भएर। यहाँ उहाँलाई महाराजलाई यता हेरिदिनु कुसाङ, पापासँग नजाने रे, आफूसँग मात्र। मैले अहिलेदेखि होइन बोकेको, यस्तो छ। भरिया हुनु गाह्रो छ नि हौ गोठालो। जति राम्रो हिँड्छु, जति राम्रो लाउँछ भने कहिले पाइँदैन। पानी, हामी चाहिँ लेक साइडमा छौँ यहाँनिर। पानी लेक भन्न आएछ, के हो, पोन्ड कि लेक के के हो। हेर्नु न, यस्तोमा छौँ एकछिन। यहाँ उसको पापा ऊ यहाँ ब्याग राखेर जानुभएको छ। अब नयाँ ठाउँमा होइन, यसो फोटो राम्रो खिचौँ न, राम्ररी हिँडौँ न भनेर ड्रेसअप गऱ्यो, राम्रो गऱ्यो। अनुहार पनि फेरि गतिलो हुँदैन पो त, पिम्पल्स आइबस्छ हो, के आइबस्छ, के आइबस्छ, कहिले अनुहार राम्रो हुँदैन हिँड्ने बेलामा। कुन्ताको जाडो महिना छ यहाँ, जाडो छ, जाडोमा झन् मलाई फाप्दैन। अनि कुसाङले झन् ल्याङ ल्याङ त्यस्तै गर्छ। उसको आफ्नै छ, टोपी लगाइदिएको होइन, पसिना आयो अनि फुकालिदिएको। तेरो पापाले यही हो, ग्याङ्ग्यो कि ग्याङ्ग्यो कि के ठाउँ भन्दैछ। अब यहीँ डुल्नु अरे हामी नानी, हामी नजानु अरे डुल्नु। हेर न यहाँ एउटाको चाहिँ राले।
यत्रो पाइन्छ।
हेर्नु न साथीहरू, कति मजाले हावाले आएर। My God. के गर्नु, एउटा फोटो स्ट्यान्ड किनौँ न भन्दा नि छैन। हेर्नु न साथीहरू, भ्यू कति राम्रो छ क्या। हेर्नु न, यहाँ साकुरा टक्कसँग फुलेको छ है। हेर्नु न, यस्तो मजाले फुलेको छ, यति मजाले फुलेको छ। अनि यता पनि है। ओहो, यो झर्दाखेरि त यस्तो राम्रो भएको थियो नि यहाँनिर। अहिले भर्खर हाम्रो चाहिँ फोटो खिच्दैन नभएर दुईजनाले मात्र खिचेको। हेर्नु न, भ्यू कति मजाको छ, टक्कसँगले यहाँबाट हेऱ्यो है। मेरो छोरा छैन भिडियो फोटो, हेर न। ला हेर न त्यहाँ। अब हेर है, अब हेर है, लुगा हेर है, लुगा से वाइट लगाइदिएको झन् साकुरामा। एकचोटि लुगा देखाउ त, उठ त। यस्तो छ पारा। साकुरासम्म अझै ठुलो साकुरासम्म पुग्दा त यो लुगा त कालै हुन्छ, कालै। यो त अलिकति उयो मात्र हो यो साकुरा त। हेर्नु न, उहाँहरू हेरेर हाँस्दै हुनुहुन्छ हाम्रो नानीलाई। त्यहाँ हेर, देखाइन हौ, त्यहाँ हेर कति मजाले अँगालो मारेर हिँडिरहेछ। तिमी हिँड्छौ? कस्तो दामी छ। मेरो छोरा पनि हेर्नु न यहाँ एक्टिङ। ला ला, उफ, हाँसु गर्दैछ एउटा। साथीहरू, यस्तो भ्यू हेर्दाखेरि नि, हेर्नु न, ऊ यहाँनिर कछुवा रहेछ तिनटै। कति मजाको आमा बाउ छोरा होला हामी जस्तै। हेर्नु न, कुसाङले देख्दैन होला। कुसाङ खै छ र त पापा? हेर्नु न, कस्तो मजाले तिनजना नि पापा, आमा बाउ छोरा होला हामी जस्तै बसेको नि। कुसाङले देख्दैन हौ, यो ब्ल्याकमा ब्ल्याक छ कि फेरि कुन्ताको, त्यसले आँखै देख्दैन टाढोको। मेरो कुसाङलाई त मोज छ, मोज मोज। हाँस्दैछ सबैजना कोरियनहरू। के खै उयो कछुवा छ, हेर न उपर, तिमी त आँखै देख्दैनौ। हामी त साथीहरू साकुरा हेर्न जाने भनेर सोचेको थियौँ। यहीँनिर साकुरा देखेपछि त के जानु अरू ठाउँ टाढा भनेर हामी त यहीँनिर साकुरा हेरेर अब जाने हो घर, एकछिन बस्ने हो, डुल्ने हो यहीँ वरिपरि नि पापा। अब के जाने यही साकुरा हेर्नको लागि त टाढा भाडा तिरी तिरी त के जानु अब, यही त हो सेम।
कुसाङ फेरि मजाले खेलिरहेछ यहीँ बसेर, त्यही भएर हामी चाहिँ नजान आँटेको। यहीँनिर फोटो भिडियो खिच्यौँ, आफै खिच्यौँ, टिकटक इफेक्ट लगायो, सक्यो। अब यस्तो अनुहार त देखाउनु भएन। यी पापा र छोरा चाहिँ ऊ टोटराइज हेर्दै बस्दैछन्। छोरोको त गति गयो नि। एकचोटि हेर त यहाँ चिसोले अहिलेको अहिले आमामा सिगान हेर न त्यहाँ, र पनि हाँसेछ बिचरा। यता हेर, ए बिजोग छ चिसोले। रुमाल पनि ल्याएको छु, पुसिदिनु न।
लु खाऊ बरु यो।
छ्या। त्यही भएर मैले अघि नै टोपी लगाइदिउँ भनेर सोचेको थिएँ हो, त्यस्तो चिसो छ अनि त्यही भएर नानीहरूलाई चिसो लागिहाल्यो। एकचोटि बिमार भयो भने फेरि बिमार भएको के हुन्छ। हेर न, खाएको छ, खाएको छ, हेर न। नकाले। जिस्केको जिस्के छ, बोजूसँग जिस्केको जिस्के। आफ्नै घरको बोजू जस्तो लाग्यो नि त। बोजूले ला खानेकुरा दिइ पाइहाल्यो नि, कुसाङ त खुसी।
감사합니다 भन्नु।
Thank you भनिदेऊ, खामसामिन्दा कि के भनिदेऊ अरे। जाऊ भनिदेऊ, भनिदेऊ, बोजूलाई नमस्ते गरिदेऊ, बोजूलाई ढोगिदेऊ, बोजूलाई ढोगिदेऊ, नमस्ते गर, जाऊ सेवा गरिदेऊ बोजूलाई, बोजूलाई सेवा गर छिटो, उता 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 सेवा गरिदेऊ बोजूलाई। यति त गर्नु पऱ्यो नि त, बोजूले बिचरा चक्लेट दिनुभएको छ। बोजू मन पर्यो नानी? बोजू मन पर्यो? ए कुसाङलाई कस्तो बोजू मन परेको छ। साथी चाहिँ छिट्टो बनाउँछ है कुसाङले चाहिँ फेरि। ऊ जुनै देश गए पनि भाषा बुझ्नु नआउनु, साथी चाहिँ हेर न फेरि। आया, आफ्नै बोजू जस्तो लाग्यो होला नि। हेर हेर न जिस्किनको लागि।
आऊ भयो।
ऊ के भनिदिँदै हुनुहुन्छ, उसले भाषा बुझेको छैन। साथी चाहिँ छिट्टो बनाउँछ हाम्रो छोरोले, जसलाई पनि क्या बोलाउँछ, अनि कोही रेस्पोन्स दिएन भने चाहिँ मन दुखाउँछ, बस्छ हो। अनि आज त उसलाई झन् खानेकुरा दिने बोलिदिने पऱ्यो नि त, अनि त्यही भएर मक्ख परिरहेछ। अब बोजूकै छेउछाउमा बसिरहेको छ, हेर्नु न अब घन्टौँसम्म बोजूकै छेउछाउ बसिरहेको छ। अहिले पनि उसकै बोजूको त्यो आफ्नै बोजू सम्झेर बसिरहेछ। बोजूले दिनुभएको लु आधी मात्रै खाऊँ न त हात, ल ल ल जाऊ, लु जाऊ, राख्नुपर्छ हस्। ल साथीहरू, हामी चाहिँ अचानक साकुरा हेरेर अहिले चाहिँ हामी एकछिन के अरे डाइसोमा आएको छौँ के के सामान लिनुको लागि।
पेपरमा।
उकालो चढौँ कुसाङ, उकालो चढौँ। अचानक प्लान बदलिन्छ अनि अलिक सागसब्जी पनि लगौँ भनेर फेरि मार्ट पनि जान आँटेको यहाँदेखि। हामीलाई चाहिँ यहाँनिर नानीको थर्मस किन्नुपर्ने छ कि। आउने दिन हामीले भाटभटेनीबाट किनेको कति हजार रुपियाँको थर्मस प्वाट्टै एकचोटिमै। अनि यहाँ चाहिँ मैले देखेको थिएँ क्या, सस्तो पनि थर्मस मजाको थियो क्या, 500 रुपियाँमै आउने। यस्तो भए भइहाल्यो नि पापा। यो राम्रो छ कि यो राम्रो छ? यस्तो चाहिँ नलगाउँ प्लास्टिकवाला। हेर्नु न, यहाँ चाहिँ अलिक सस्तो पाउँछ क्या डाइसोमा। अनि हामी यहाँ आएको। अस्ति मैले कुसाङलाई चाहिँ यहीवाला किनिदिएको के, खाना खान सजिलो हुन्छ भनेर। यहाँको चाहिँ 2000 वान हो, उताको चाहिँ 200 रुपियाँ। ठिक छ नि यही? अर्को पनि हेर्नु न, अर्को पनि ट्राई हेर्नु न, यो पनि कुन राम्रो छ त्यही लगाउँ। साथीहरू नाइट ड्रेस रहेछ, स्लिपलेस यस्तो सर्ट र हाफ प्यान्टबाट सबै 5000 वान, 500 रुपियाँ। मलाई चाहिँ नि घर बस्दा मैले दुईवटा मात्र बोकेर आएको थिएँ।
लास्ट ठिक होला।
लास्ट ठिक हो
70।
कि केजी हो त्यो? त्यो बेला लार्जै लगाउँ त। हेर्नु न, यस्तो यस्तो रहेछ प्रिन्टहरू चाहिँ टक्कसँगले। के नानी, लेगिन्सहरू पनि रहेछ 300 रुपियाँ। यस्तो त चाहिँदैन मलाई। सक्सहरू रहेछ टक्कसँगले। कुसाङ हाई गरे गरेछ है सुत्नुलाई, उसको टाइम भयो नि। अब सुताउनु सुताउनु लानुपर्छ जस्तो छ। प्लान्ट लभरको लागि हेर्नु है, ठिक रहेछ है। हेर्नु कस्तो राम्रो राम्रो छ प्लान्ट लभरको लागि, कस्तो युनिक युनिक छ है बेच्नु राखेको।
ए बाबा, प्लान्ट लभर त्यही पनि 100 रुपियाँ, 500 रुपियाँ, यिनीहरू 500 रुपियाँ, यिनीहरू 100 रुपियाँ नेपाली। यो चाहिँ थाहा भएन, यो पनि लेखेको रहेछ, यो 300 रुपियाँहरू रहेछ प्लान्ट लभरलाई। बाबा, ओ बाबा, हामी यो नै बस्यो कि केही त छिरेको होइन नि?
अँ। होइन, यो त अपार्टमेन्ट हो।
ए आउनु।
यहीँ बस्नु नि।
साथीहरू, मेरो बिजोग हेर्नु यहाँनिर, यो मैले त कोर्टको यहाँ हेर्नु, यहाँ यस्तो मजाले बनाएर हिँड्नु परेको छ, छोरो सुतेर केही छैन। यो हेर न, चुडी नाटिसक्यो।
अब यहीँ बस्नु।
हेर न, पापाले भ्लग बनाएको अरे, डाउन भइसकिसक्यो त्यो।
ल, अब यहीँ बस्नु, कहाँ जानु?
उता बस्ने ठाउँ छ कि भनेर नि हौ। हेर न, यस्तो यस्तो चुडिसक्नु आँटिसक्यो।
कहाँ हुनु? मान्छेको घर होइन यो।
कुसाङलाई चाहिँ आधी घन्टाभन्दा अलिकति बेसी सुतायौँ होला, अनि बल्ल बल्ल उठाएर कुसाङलाई चाहिँ अब हिँडाएको। अब बस्यो भने त अनि कहिले पुग्नु, उता फेरि काखमा सुतेपछि सुतेको सुते। अब फेरि मार्ट जाने, सागसब्जी एक हप्ताको लागि फलफुलहरू किन्नुपर्ने छ। जता गए पनि भारी बोक्न चाहिँ छोडिँदैन। कुसाङ हेर न, निन्द्राले बोलेकै छैन। हेर न, मलाई कस्तो गरेर हेर्दैछ पापा, रिस उठेर होला नि। मैले अहिले भर्खर जबरजस्ती बाउ छोराको फोटो खिच्दै थिएँ, त्यही भएर। हुन्छ, मार्ट आएको छौँ। च्याउहरू काँचै खानु, त्यही भएर नलानु। कोपी चाहिँ लगौँ होला है, कसले खानुलाई?
म
अँ, यति छ। मैले त्यो उयो के भन्छ, प्याजीहरू खानुको लागि मात्रै छ। कत्रो राजा उयो च्याउ, लसुनहरू पनि छ।
मासु।
फिस नानी, फिस उ हेर्नु त, कस्तो कस्तो किसिमको फिस छ। अस्ति त माया गर्छ अरे पापा फिसलाई। झिँगेको ऊ सुकेको फ्लेभर। साथीहरू हेर्नु न, यति चनालाई यति एक प्याकेट कति, आधी किलो छ, आधी किलो कतिलाई 4300 पऱ्यो कि, 430 रुपियाँ यतिलाई चना लगौँ न भनेर। अस्ति मैले भाटभटेनीमा नपाएर चना नै ल्याइनँ क्या, चनै नै ल्याइनँ। मटरहरू दालहरू चाहिँ 3-4 किसिमको छ। वाइ वाइ पनि हेर न पापा, नेपाली जस्तै वाइ वाइ लेखेको छ। थाइल्यान्डहरूतिरको होला वाइ वाइ हेरेको, हेर्नु न, नेपाली जस्तो वाइ वाइ। त हेर्नु साथीहरू, यति धेरै पाउँछ, तर कुन खालको साग हो, कहिले नखाएको सागहरू छ क्या। यति धेरै साग त छ नि। यो त रायो हो, अस्ति पनि ल, ए होइन नि, यो रायो, रायो ऊ यहाँ रहेछ। अनि मुलाको लगेपछि फेरि यत्रै लग्नु पऱ्यो क्या, यत्रै लग्नु पऱ्यो। कति पऱ्यो पापा यो? 250 रुपियाँ मुठा पऱ्यो नेपाली यो। अनि टक्क मुलासँगको छ है पापा। यो चाहिँ 400 रुपियाँ जस्तो मुठा पऱ्यो है।
होला।
400 रुपियाँ नेपाली, 400 रुपियाँ मुठा पऱ्यो। किन्दा किन्दै कति पुगिन्छ।
टोइलेट पसेको, यो चाहिँ के खालको टोइलेट देखेँ हेर्नु न, कताबाट गर्नु गर्नु भएर फ्लस पनि कता गर्नु भनेर सोचेँ सोचेँ सोचेँ, अनि यो रहेछ क्या फ्लस।
हेर कुसाङ, कति धेरै सामान छ पापाले किन्नुभएको। दिन्छ। हेर्न ऊ रोकेको हेर्नु न यहाँनिर, यो भारी उहाँ छ, नानी त ऊ गयो खेल्नु, के भन्नु र। ए मजा आयो, घर जानुपर्छ नि त, पापा आउँदै हुनुहुन्छ, घर जानुपर्छ। आइन। साथीहरू हिँडेर आज हिँड्दा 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 है गलेर एकछिन बसिरहेको छौँ। अनि भोक लाग्यो नि त। अनि आज अब साकुरा पनि हेर्न गएन, त्यहीँनिर ए पाइहाल्यो, त्यतिमा चाहिँ एक दुईवटा फोटो भयो भने भइहाल्यो। नानीले मजाले खेल्यो थियो, फेरि टाढा के जानु हो गाडीमा भन्नुभयो नि त। अनि उहाँ चाहिँ भोक लागेर पिज्जा लिएर आउँदै हुनुहुन्छ, पिज्जा अर्डर गर्न जानुभएको छ, अलिक टाइम लाग्छ अरे नि त, 20-25 मिनट। अनि यहाँको चाहिँ फेरि नेपालको भन्दा पिज्जा यहाँको मिठो हुन्छ, चाखौँ भन्न थाल्नुभयो। अनि पिज्जा अर्डर गर्न जानुभएको छ। अनि नानी र म चाहिँ के गर्दै बस्नु भनेर हेर्नु न, फेरि यहीँनिर पिज्जा छेउमा पनि फेरि यहाँ खेल्ने ठाउँ छ। उसको त खेल्ने ठाउँ हेर्नु न, यहाँ कति खेल्ने ठाउँ छ नि हौ। ए साकुरा हेर्नु न, यहाँ पनि फुलिरहेको छ छ्याप्पै है, उपर पनि फुलिरहेको छ। कुसाङ फेरि आफ्नै धुनमा खेलेको खेले। पिज्जा लिएर आउनुहुन्छ, 20-25 मिनट लागिहाल्छ। अनि के चाहिँ गर्दै बस्नु बाटोमा उभिराख्नु आमा छोरा। अनि त्यही भएर चाहिँ नानी खेल्दैछ, म चाहिँ एकछिन रेस्ट गर्ने हो। अनि पिज्जा खाने हो, भोक लागिसक्यो। खेल्नु खेल्नु छोरा, आउनु आउनु। वा मजा आयो। हेर्नुहोस् त कछुवा। ओ हेर्नु न, यहाँ एक्सर्साइज गर्ने ठाउँ पनि छ टक्कसँगले। साकुराहरू चाहिँ कति मजाले फुल्छ क्या यहाँनिर। यहाँनिर मेरो खुट्टाको हालत पत्ला भइसकेको छ आज, पत्ला पत्ला पत्ला। हजुर अँ त्यो चाहिँ ऱ्याबिट हो, ऱ्याबिट खरायो। चाहिँ ऊ यहाँबाट आउँदैछ खानेकुरा। पापाले ऊ पिज्जा लिएर आउनुभयो अरे भर्खर ल्याइसक्नु, अनि त्यही खानुको लागि। तिमी खाने कि नखाने? खाने? अँ अरे जाउँ जाउँ, घर गएर पिज्जा खाऊँ ल। यहाँ खाऊँ भन्दा मान्नु भएन नि त, सामान पनि फेरि दह्रो छ नि त हाम्रो। पिज्जा खाने, पिज्जा पार्टी है छोरो। यहाँ लगाएको छ नि त यसरी। खै हेरौँ छोरो न। वाउ, पिज्जामा यस्तो पनि हुँदैछ, हेर्नु पिज्जा। खै कुन फ्लेभरको? ए पिज्जा हामी खाने हो। को को खाने नानी? पापालाई दिनु कि नदिनु? पापालाई दिनु कि नदिनु? कोक यहाँ कुसाङको ल्याइदिनु न उयो। खाने हो। ला कोक कोक उयो गर्छौ है।
पकिन्छ है कुसाङ।
ल खाइदिउँ न यहाँको केक, ए केक अरे पिज्जा।
चढाउनु।
कसलाई चढाउनु?
यसो बाटो
ल
गरियो।
के मिठो छ?
पिरो छैन, मिठो लाग्थ्यो मलाई। गुलियो छ क्या, मिठो हुन्छ।
मिठो छ। सबभन्दा त यहीँको मिठो हुँदैछ। अनि यो वाला पातलो हुँदैछ। नेपालमा यो अलिक ठुलो हुन्छ, अरर हुन्छ, बाक्लो हुन्छ, अरर हुन्छ। यहाँ चाहिँ पातलो थिन लेयर के नि पापा।
अफ भइसक्यो छ होला त्यो।
मैले अन गरिरहेको छु त, देख्नु न टाइमर। पापाले नि जुस पनि है। पिज्जा पनि खाइसक्यो। अनि आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हजुरलाई के कस्तो लाग्यो होला? होप हजुरलाई भिडियो राम्रो लाग्यो होला होइन। अब हामीले चाहिँ के अरे चेरी त्यो के भन्छ साकुरा हेर्ने भनेर जाने प्लान थियो होइन। अब अचानक आधी बाटोमा भएपछि अब त्यहीँनिर मन उयो गरिहाल्यौँ, गएनौँ पनि। अनि आफ्नो त्यस्तै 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 भ्लगहरू, आजको सिम्पल भ्लग हजुरलाई के कस्तो लाग्यो होला, सबैजना राम्रो लाग्यो होला भन्ने आशा राखेको छु। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरलाई धेरै धेरै धन्यवाद, हजुरहरूले सुरुदेखि अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा। अनि मेरो पुराना साथीहरूलाई पनि धेरै धेरै धन्यवाद हजुरहरूले भ्लग हेरिदिनु भएकोमा। हस् त सबैजनालाई बाई बाई।